नमस्ते सबैजनालाई, म शरद महर्जन, युवा कोरियन भाषा केन्द्र चाबैल र किर्तिपुरबाट है। ल अब आज चाहिँ हामी च्याप्टर 4 को इपिएस टपिक गर्ने है। अब इपिएस टपिकमा इल्की र अब थुट्की दुईटा हुन्छ, अब त्यो दुईटा चाहिँ हामी गर्ने। ल सबैभन्दा पहिला अब यहाँनिर जाउँ। यहाँ के छ त भन्दाखेरि इल्की भनेर छ। इल्की भनेको पढाइ है, खास चाहिँ अब इल्की मुन्जे भन्छ, खास मुन्जे चाहिँ यहाँ खासै लेखेको छैन। यो पढाइ भने पनि यो मुन्जे राखेको भए चाहिँ के हुन्छ त, पढाइ प्रश्न हुन्थ्यो है। ल पढाइ प्रश्नमा यहाँ के छ त सबैभन्दा पहिला यो इरेस इल भनेको 1 र 2 भनेको है। यस्तो इरेस इल भनेको चाहिँ 1 र 2 नम्बरको क्वेसन चाहिँ के त, थाम थानोवा ख्वाङ्गे नुन गसुन मोसिमनिका भन्ने छ। थाम थानो भनेको चाहिँ तलको शब्दसँग, ख्वाङ्गे इन्नुन भनेको चाहिँ सम्बन्धित भएको, ख्वाङ्गे इन्नुन गसुन भनेको चाहिँ सम्बन्धित कुरा भनेको, सम्बन्धित कुरा मोसिमनिका के हो भनेको, तलको शब्दसँग सम्बन्धित कुरा के हो भनेको छ। यहाँ चाहिँ छिरवल ओइल भनेको छ। छिरवल भनेको जुलाई, ओइल सिबोइल भनेको 15 तारिक भनेको छ है। सिबोइल 15 तारिक छ भने योसँग सम्बन्धित केसँग छ त, इरुम भनेको नाम, नाम होइन यो, खेजल ऋतु, इरुम भनेको नाम, खेजल भनेको ऋतु, नाल्चा मिति र अर्को सिगान भनेको समय। यो चाहिँ अब के हो त, छिरवल सिबोइल भनेको नाल्चा मिति भएकोले यसको एन्सर चाहिँ साम्बन हुन्छ। ल इबन मुन्जेमा जाउँ। इबन मुन्जेमा चाहिँ यहाँ थोयोइल इरियोइल भनेर छ। थोयोइल भनेको शनिबार, इरियोइल भनेको आइतबार है। थोयोइल इरियोइल भनेको छ भने यहाँनिर चाहिँ एक दिन यहाँ चाहिँ के छ त, फ्यङ्गिल भनेको छ। फ्यङ्गिल भनेको काम गर्ने दिनलाई भनिन्छ है, काम गर्ने दिन अथवा बिदा बाहेकको दिनलाई चाहिँ फ्यङ्गिल भन्छ भने छाङ्सो भनेको स्थान भयो, छुमाल भनेको सप्ताहन्त, छुमाल भनेको सप्ताहन्त, मुलगन भनेको वस्तु। ओके, ल अब यो चाहिँ थोयुल इरियोइल भनेको चाहिँ के हो त, फ्यङ्गिल होइन, छाङ्सो होइन, छुमाल सप्ताहन्त भनिन्छ होइन, छुमाल यसको चाहिँ एन्सर हुन्छ। ओके, ल अब जाउँ हामी 2 नम्बर सकाएर 3 मा जाउँ। यहाँ पनि अब के छ त, सामेस साबन भन्छ है। यो चाहिँ सामेस साबन भनेको 3 देखि 4 नम्बरसम्म चाहिँ थाउमजुङ मिचुलछिन बुबुनी मान्नुन मुन्जाङ्गुल खुरुसिप्सियो भनेको छ। थाउमजुङ भनेको चाहिँ तलको मध्ये मिचुलछिन बुबुन भनेको चाहिँ अन्डरलाइन गरेको भनेको है। यो चाहिँ अन्डरलाइन कोरेको भने नि हुन्छ, कोरेको अथवा गरेको। ल मुन्जाङ भनेको वाक्य, खोरुसिप्स्यो भनेको चाहिँ छान्नुहोस् भनेको छ, वाक्य छान्नुहोस् भनेको छ है त। ल अब साम्बनमा जाउँ। साम्बनमा यहाँ ओजाङ्गा इस्सयो भनेको छ है। ओजाङ्गा इस्सयो मिल्छ त? मिल्दैन है, किनभने यहाँनिर चाहिँ यो कर्ता भएर आएकोले चाहिँ इगाको नियम आए तापनि यहाँ चाहिँ फाच्छिम हुँदाखेरि इ हुनुपर्ने हो, यो मिल्दैन है, यो मिल्दैन। ओजाङ भनेको दराज छ भन्नु खोजेको हो, यो इ हुनुपर्छ। ओके, त्यस्तै अर्को इ वनमा छनो नोङबु इ आनिम्निदा रे, म चाहिँ किसान होइन भन्नु खोज्दाखेरि यो इ राख्ने होइन कि यहाँ चाहिँ गा हुनुपर्छ, त्यसैले यो पनि मिल्दैन है। साम्बनमा छनुन टेलिभिजनुल फयो भनेको छ, म टेलिभिजन हेर्छु भन्दाखेरि यहाँ पनि उल हुनुपर्ने हो, रुल भयो क्या होइन, टेलिभिजन उल हुनुपर्ने हो नि त, टेलिभिजनुल हुन्थ्यो, त्यसैले यो पनि मिल्दैन। साबनमा सन्सिङनिमन 한국 사람입니다 भनेको छ, सर कोरियन मानिस हुनुहुन्छ भने चाहिँ यहाँ उन चाहिँ चाहिँ भन्ने अर्थ हुन्छ, यो चाहिँ सही एन्सर भयो है। सन्सिङनिमन 한국 사람입니다 भनेको चाहिँ गुरु ज्यू भनौँ न है, गुरुज्यू चाहिँ कोरियन मानिस हुनुहुन्छ अथवा कोरियन मात्र पनि भनिन्छ है, कोरियन मानिस हुनुहुन्छ भनेको है।
ल त्यसपछि जाउँ, यति बुझ्नुभयो है। ल यो अगाडिदेखि चाहिँ भनिदिन्छु। ल यसको अब आएको छैन भने यहाँ थाउङखुरुल इल्को नेङ्वा खातुङ गसुल खोरुसिप्सियो भनेको छ। तलको लेख पढेर नेङ्वा खातुङ गसुल भनेको चाहिँ विषयवस्तु जस्तै भनेको है, जस्तै कुरा खोरुसिप्सियो भनेको छान्नुहोस्। यसमा अब के छ त भन्दाखेरि एकचोटि सर हेरौँ ल। ओभनमा चाहिँ इल्कीको ओभन है, यो इल्कीको ओभनमा चाहिँ थाउङखुरुल इल्को नेङ्वा गातुङ गसुल खोरुसिप्सियो भनेको छ। थाउङखुरुल इल्को भनेको चाहिँ तलको लेख पढेर विषयवस्तु जस्तै कुरा छान्नुहोस् भनेछ। अब यहाँनिर हेरौँ, 한국의 달력은 कोरियाको पात्रो चाहिँ 양력과 음력을 함께 표시합니다 भन्छ। सौर्य पात्र र चन्द्र पात्र सँगै उल्लेख हुन्छ भन्छ। 회사와 학교의 कम्पनी र विद्यालयको 일정 तालिका 국경일 राष्ट्रिय बिदा तुङ्गुन आदि चाहिँ 양력을 기준으로 합니다 भनेछ। सौर्य पात्रको आधारमा गरिन्छ। 그러나 तर 설날 추석과 같은 전통 명절은 भनेछ। 설날 नयाँ वर्ष, 추석, 추석 भन्छ हामी, 추석 जस्तो परम्परागत चाडपर्व, परम्परागत चाडपर्व चाहिँ उम्र्यगुल खिजुन्द्रो 합니다 भनेछ। चन्द्रमाको चन्द्रपात्र अनुसार अथवा आधार, चन्द्रमाको आधारमा चाहिँ बनाएको पात्र अनुसार गरिन्छ भनेछ। त्यसपछि सेङ्गिरे ख्यङ्गेदो भनेछ। जन्मदिनको अवस्थामा पनि याङर्यगुल, है याङर्यगुल भनेको चाहिँ सौर्य पात्रलाई को खिजुन्द्रो भनेको चाहिँ खास मापदण्ड पनि भनिन्छ। मापदण्डको रूपमा चाहिँ हानुन सारामी इक्को भनेछ अथवा सौर्य पात्र अनुसार गर्ने मानिस छ र उम्र्यगुल खिजुन्द्रो हानुन सारामी इक्को भनेको चाहिँ चन्द्रपात्र अनुसार गर्ने मानिस छ अरे। ल यी छरम भनेको यो जस्तै 한국에서는 कोरियामा चाहिँ 양력과 음력이 모두 사용됩니다 भनेछ। 양력과 음력이 모두 사용됩니다 भनेछ। सबै प्रयोग हुन्छ अथवा दुवै प्रयोग हुन्छ। ल त अब जाउँ हामी यता एन्सरमा जाउँ है। 한국에는 음력 달력이 따로 있습니다 भनेछ। कोरियामा चाहिँ चन्द्रमाको चन्द्र पार्ने पात्र अथवा चन्द्रमालाई आधार मानेर बनाएको पात्र छुट्टै छ भनेछ क्या है। कोरियामा के हो त चन्द्र पात्र भन्छ हामी, चन्द्र पात्र छुट्टै, तारो भनेको है छुट्टै छ भनेछ यहाँ। त्यसपछि ई वनमा जाउँ। ई वनमा चाहिँ वेसाए इल्चङ्गुन भनेछ। वेसाए इल्चङ भने चाहिँ कम्पनीको तालिका चाहिँ उम्र्योगुल खिजुन्द्रो 합니다 भनेछ। फेरि चन्द्र पात्रको आधारमा हुन्छ अथवा गरिन्छ भनेछ। यो मिल्छ त? हुँदैन है, यो दुइटै मिल्दैन। यो कम्पनीको तालिका चाहिँ चन्द्रपात्र अनुसार हुन्छ, यो मिल्दैन। ल तालिका चन्द्रपात्र ल 3 जाउँ। उम्र्योग्रो सेङ्गिरुल खिनोम हानन सारामदो इसुमिदा भनेछ है। उम्र्योग्रो सेङ्गिरुल भनेछ चन्द्रपात्र अनुसार चाहिँ जन्मदिन मनाउने मानिस पनि छ भनेछ है। चन्द्रपात्र अनुसार जन्मदिन मनाउने मानिस पनि छ अरे, मनाउने मानिस पनि छ भनेपछि सही कि गलत त यो? ल चारमा जाउँ पहिला। 한국의 전통 명절은 양력 기준으로 합니다 भनेछ हैन त। भन्दाखेरि यो सही भयो हैन। कोरियाको परम्परागत चाडपर्व चाहिँ भनेछ, कोरियाको परम्परागत चाडपर्व, परम्परागत चाडपर्व चाहिँ 양력을 기준으로 합니다 भनेछ है। सौर्य पात्रको अनुसार गरिन्छ अरे। ल यो 4 नम्बर पनि गलत है, 1 चाहिँ यसको सही एन्सर हो। ओके के ए ल थुट्कीमा जाउँ। थुट्की है, थुट्की यहाँ 52번 थुट्की छ के ल 52 नम्बरको ट्र्याक जाउँ।
1번.
ल आज एउटा एक्स्ट्रा माइक भएकोले क्लास पुरा गर्न सकियो, नत्र आज चाहिँ समस्या आउँथ्यो। एक्स्ट्रा माइक नभएको भए चाहिँ अलिक गाह्रै हुन्थ्यो है त। ल जे होस् अब सुन्नु होला, लिसनिङ सुनौँ ल।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
ने यो भने के हो त, तलको कुरा सुनेर फिनखाने आलमाजुन गसुल खोरुसिप्सियो भन्छ। फिनखान भनेको खाली ठाउँ, आलमाजुन गसुल भनेको चाहिँ के हो त, मिल्ने कुरा भनेको है। यो मिल्ने कुरा खोरुसिप्सियो भनेको छान्नुहोस् भनेछ।
오늘은 목요일입니다.
네, 오늘은 목요일입니다 भनेछ। 목요일입니다 हैन, 2번 हुन्छ। 목요일입니다. 오늘은 목요일입니다 भनेको आज बिहिबार हो भनेछ। ल अर्कोमा जाउँ। ल 2번 문제मा जाउँ है अब।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 내일이 몇 월 며칠이에요?
10월 17일이에요.
ओके ल यहाँनिर के भनेको छ भने पहिला थाउमुल थुटको थुरुन नेङ्वा ख्वाङ्गे इन्नुन खुरिमुल खुरुसिप्सियो भनेछ। तलको सुनेर थुरुन नेङ्वा भनेको चाहिँ सुनेको विषयवस्तुसँग सम्बन्धित चित्र भनेको छ है। थुरुन भनेको सुनेको विषयवस्तुसँग है सँग ख्वाङ्गे इन्नुन खुरिम भनेको चाहिँ सम्बन्धित चित्र भनेको, सम्बन्धित चित्र खुरुसिप्सियो भनेको छान्नुहोस्। ओके अब यहाँ भर्खरै के भनेको थियो त भन्दाखेरि सिवल सिप्छिरिल भनेको थियो के। सिवल सिप्छिरिल भनेको चाहिँ अक्टोबर 17 तारिक भन्ने हुन्छ, यसको 3번 एन्सर हुन्छ। ल सिवल सिप्छिरिल भनेको चाहिँ अक्टोबर 17 तारिक हुन्छ। अब अर्कोमा जाउँ, सामेसे साबनमा जाउँ है।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तलको कुरा सुनेर ने यहाँ के भनेछ त, थाउमुल थुटको भनेको चाहिँ तलको कुरा सुनेर अथवा तलको सुनेर भन्ने चाहिँ है। यो तलको सुनेर मुरुमे आल्माजुन, मुरुम भनेको प्रश्न है, प्रश्नमा आल्माजुन थेदाप भनेको चाहिँ मिल्ने, मिल्ने थेदाप उत्तर खुरुसिप्सियो भनेको चाहिँ छान्नुहोस् भनेको। ओके तलको कुरा सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्। अब सुनौँ ल।
3번. 수요일에 일해요?
1. 네, 수요일이에요. 2. 네, 수요일에 일해요. 3. 아니요. 수요일을 좋아해요. 4. 아니요. 수요일에 일이 많아요.
ओके, अब रोक्छु ल। यहाँ प्रश्न के थियो त? सुयोइरे इरिहेयो भनेर सोधेको छ है। सुयोइरे इरिहेयो भनेको सुयोइल भनेको बुधबार भयो, बुधबार काम गर्नुहुन्छ भनेर प्रश्नको जवाब चाहिँ अब मिल्ने कुन होला त हेरौँ ल। इलबनमा ने सुयोइरिएयो भनेछ, हजुर बुधबार हो भनेछ, यो चाहिँ मिल्दैन हैन। त्यसपछि इबनमा ने सुयोइरे इरहेयो भन्छ, यो सही छ हैन, किनभने यहाँ बुधबार हजुर बुधबार काम गर्छु भनेछ अघि, त्यसैले इबन यसको एन्सर भयो। अर्को पनि बुझौँ। हानि हो सुयोइरुन सुवाहेयो रे, होइन बुधबार मनपर्छ भनेछ, यो पनि करेक्ट एन्सर होइन। साबनमा हानि हो सुयोइरे इरी मानायो भनेछ, होइन बुधबार काम धेरै छ भनेछ, यो पनि मिल्दैन है त। ल अब साबन सुनौ।
4번. 오늘이 무슨 요일이에요?
1. 오늘입니다. 2. 주말입니다. 3. 화요일입니다. 4. 2월 9일입니다.
ल यहाँनिर प्रश्न के थियो त भन्दाखेरि ओनुरी मुसुनियरिएयो भनेछ है। ओनुरुन मुसुनियरिएयो भनेको चाहिँ आज के बार हो भनेको हो के खास चाहिँ आज के बार हो भन्दाखेरि ओनुल इम्निदा भनेको आज हो मात्र भयो। यो चाहिँ यसको अर्थ के हो त? आज हो, के बार हो भनेर प्रश्नमा चाहिँ आज हो मात्र भन्दाखेरि यो मिल्दैन। चुमार इम्निदा भने चाहिँ यो पनि मिल्दैन। चुमार भनेको सप्तान्त हो रे, सप्तान्त हो। त्यस्तै 화요일 입니다 भने चाहिँ मङ्गलबार हो, यो चाहिँ मिल्छ। के बार हो भन्दाखेरि मङ्गलबार हो भन्ने हुन्छ है। त्यस्तै सावनमा इवल खुइर इम्निदा भन्ने चाहिँ यो चाहिँ के हो त? 화요일 भनेको मङ्गलबार है। र इवल खुइर इम्निदा भनेको चाहिँ फेब्रुअरी 9 तारिक हो भने चाहिँ यो पनि मिल्दैन। ल यसको एन्सर साम्बन हुन्छ है, साम्बन। ल अब 5 को है, अब सकिनै लाग्यो। अब फेसबुकको साउन्ड नआए पनि अब यतिकै चलाउँछु।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
8월 7일이 무슨 요일이에요?
월요일이에요.
네, 8월 7일이 무슨 요일이에요 भनेछ। अब यहाँ चाहिँ 두 사람은 무엇에 대해 말하고 있습니까 भनेछ। दुईजना मानिस के को बारेमा कुरा गरिरहेका छन् भनेछ के हैन, के को बारे कुरा गरिरहेका छन् त भन्दाखेरि 월요일이에요 भने चाहिँ के हो त? बार है, बारको बारे भएकोले चाहिँ यहाँ योइलमा चाहिँ एन्सर गर्नुपर्छ, योइल हुन्छ है त। ल आजको अब लिसनिङ यति नै छ। फेसबुकमा चाहिँ अलिकति समस्या आएको छ। फेसबुक हेरिराख्नु भएकोहरूलाई चाहिँ म फेरि अब यस अर्को भिडियो चाहिँ अपलोड गर्छु। अर्को भिडियो पछि फेरि छुट्टै रिकर्डेड भिडियो अपलोड गरेर पठाइदिन्छु है। ल अब आजको क्लास चाहिँ हामी यति नै गरौँ। आज अलिकति टेक्निकल समस्या भएकोले अलि स्मुथली रन गर्न सकिनँ, क्षमा चाहन्छु है। आजको क्लास चाहिँ यति नै है। यति गर्दै तपाईँहरूबाट बिदा माग्दछु। सबैजना राम्रोसँग बस्नुहोला। 안녕히 계세요।